स्थानीय तहमा पदपूर्तिका लागि आह्वान गरेको विज्ञापन रद्द गर्न लोकसेवा आयोगलाई संसदीय समितिको निर्देशन। विज्ञापन संविधान सम्मत भएको सामान्य प्रशासन मन्त्री पण्डितको दावी। प्रतिपक्षी कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक स्थगित। गुठी सम्बन्धी विधेयक फिर्ता गर्न माग गर्दै भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेपप्रति गृहमन्त्रीको जवाफ माग। भारत प्रशासित कश्मीरमा बालिका बलात्कारपछि हत्या गरेको अभियोगमा विशेष अदालतद्वारा 6 जनालाई दोषी ठहर, आजै सजाय सुनाइने। र चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने। विश्वकप क्रिकेटमा साउथ अफ्रिका र वेस्ट इन्डिज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको छलफलपछि समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। समिति बैठकको निर्णयबारे जानकारी दिँदै समिति सभापति शशि श्रेष्ठ।
गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
बैठकमा उपस्थित हुन दुई पटक गरेको आग्रह लत्याएका मन्त्री पण्डित समितिले अन्तिम पटक भन्दै पत्राचार गरेपछि आजको बैठकमा पनि उपस्थित हुनुभएको थियो। कानून मन्त्रालय, सरकारका उच्च अधिकारी र मन्त्री परिषदमा समेत लामो छलफलपछि मात्र विज्ञापन स्वीकृत भएकाले मन्त्री पण्डितले मन्त्रालय स्तरबाट मात्र विज्ञापन रद्द गर्न नसक्ने सरकारी अधिकारीहरूको बुझाइ छ। मन्त्री पण्डितले पनि विज्ञापन फिर्ता नहुने अडान लिँदै आउनु भएको छ। समितिको आजको बैठकमा मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भइ नसकेकाले लोकसेवा आयोगले गरेको विज्ञापनको आह्वान संविधानको मर्म अनुसार नै भएको दावी गर्नुभयो।
अहिले जे दरबन्दी संरचना हो, जे कुराको नपुग भएको हो, जे कुराको आवश्यकता स्थानीय तहबाट जनप्रतिनिधि र प्रशासनिक दुवैबाट संयुक्त रूपमा माग भई आएको हो, जस्ताको तस्तै लोकसेवा आयोग पठाइएको हुनाले गर्दाखेरि कतिपय यो जुन परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा देखिएको यो बीचको ग्यापलाई हेरेर बुझ्ने र बुझाउने कुरामा जुन प्रश्न छ, यो प्रश्नलाई हामी ऐन मार्फतै समाधान गरेर जान्छौँ। तर अहिलेको वर्तमान आवश्यकतालाई पुरा गर्नको निम्ति नै अहिले सरकारले जुन कुरा अगाडि बढाएको हो त्यो कुरा जायज हो।
स्थानीय तहबाट आएको माग अनुसार मन्त्रालयले कर्मचारी नियुक्तिको प्रक्रिया अगाडि बढाएको र लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको मन्त्री पण्डितको दावी छ। समानुपातिक र समावेशी बनाउन आयोग सचेत रहेको बताउँदै उहाँले प्रदेश आयोग नबनेसम्म मन्त्रालयले मध्यस्थकर्ताको मात्र काम गर्ने जानकारी दिनुभयो। सामान्य प्रशासन मन्त्रालयसँगको समन्वयमा लोकसेवा आयोगले 515वटा स्थानीय तहमा 9161 पदका लागि विज्ञापन आह्वान गरेको थियो। आज बिहानसम्म करिब 1 लाखले दरखास्त दिएका छन्।
गुठी विधेयकको विरोधमा उत्रिएका सरकारवालालाई प्रहरीले दमन गरेको विषयमा गृहमन्त्रीको जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठक अवरुद्ध गरेको छ। गृहमन्त्रीको जवाफ नआएसम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने कंग्रेसले अडान लिएको हो। कंग्रेसको अडानका कारण प्रतिनिधि सभाको बैठक आज कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। बैठकको सुरुमा नै समय लिएर बोल्दै कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान बमोजिम गरिएको शान्तिपूर्ण विरोधमा भएको दमनको गृहमन्त्री रामबहादुर थापाले यथार्थ जानकारी नगराएसम्म बैठक अघि बढ्न नदिने बताउनुभयो।
ती बर्बरतापूर्वक आम नागरिकलाई प्रहार गर्ने, घाइते बनाउने, गिरफ्तार गर्नेहरूलाई कारवाही गरियोस्, कानुनी कारवाही गरियोस्। हामी गम्भीरतापूर्वक यो कुरा उठाउन चाहन्छौँ। त्यहाँले सरकारले बेलैमा यसमा ध्यान दियोस् र संविधान पनि उल्लङ्घन गर्ने काम सरकारले रोकोस्, संविधान विपरीतका विधेयकहरूलाई फिर्ता गरोस्, आम नागरिकको शान्तिपूर्ण भेला हुने, शान्तिपूर्ण आफ्ना कुराहरू सम्प्रेषित गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था चलाउने, लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढ्ने, विरोध गर्ने, समर्थन गर्ने आम नागरिकको जुन अधिकार छ त्यो अधिकारको सुरक्षा गरियोस् र यसमा सरकार गम्भीर नभएसम्म यो हाउस चल्न सक्दैन।
संविधान बमोजिम गरिएको शान्तिपूर्ण विरोधमा भएको दमनको यथार्थ विवरण नआएसम्म बैठक अघि बढ्न नसक्ने कंग्रेसको अडान छ। कंग्रेसले उठाएको विषयमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले संविधान अनुसार नै गुठी विधेयक ल्याएको बताउनुभयो। गुठी सम्बन्धी प्रावधानलाई व्यवस्थित बनाउन विधेयक ल्याएको भन्दै मन्त्री अर्यालले विरोध गर्नुपर्ने कुनै कारण नभएको उल्लेख गर्नुभयो।
वास्तवमा यो विधेयक हिजोदेखिको निरन्तरता हो। हिजोको निरन्तरता, हिजोको मर्म भावनालाई प्रतिकूल पार्ने गरी यो विधेयक प्रस्तुत भएको छैन। अहिलेको परिवर्तित परिस्थितिमा गुठीको व्यवस्थापन कति प्रदेशको अधिकार क्षेत्र छ, स्थानीय अधिकार क्षेत्रभित्र छ स्थानीय तहको। त्यसैले हिजोको गुठी संस्थान र आजको गुठी संस्थानको भूमिका हिजोकै तहमा रहन सक्दैन। हाम्रो संविधानले जे बोल्यो त्यही संविधानले बोलेको कुरालाई नै व्यवस्थित गर्नको निम्ति केही प्रशासनिक कुराहरू तल गइसकेपछि नीति निर्माणको कुरा मात्रै सङ्घमा छ। नीति निर्माण गर्ने थलोको रूपमा एकीकृत गर्ने, सबै गुठीहरूको एकरूपता कायम गर्ने भन्ने हिसाबले प्राधिकरणमा लैएको कुरा हो।
संविधान मन्त्रीको जवाफमा चित्त नबुझेको भन्दै कंग्रेस सचेतक पुष्पा भूषालले गृहमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने अडान दोहोर्याउनुभयो।
हाम्रो नेपालको संस्कृतिमाथि, रीतिथिति, सम्पदामाथि, धर्ममाथि प्रहार गर्ने किसिमको कुनै पनि संविधानको नाममा, कुनै पनि कानुनको बहानामा त्यस्ता किसिमका गुठियारहरूको अधिकारलाई, यदि त्यस्ता रीतिथितिलाई तहस नहस गराउने किसिमको कुनै पनि विधेयक आउँछ भने त्यसको प्रमुख प्रतिपक्षी दलले त्यसलाई स्वीकार गर्दैनौँ। र जबसम्म यो विषयवस्तुमा हिजो भएका घटनाहरू, दुखदायी घटनाहरूको विषयमा मान्य गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन।
गुठी अन्त्य गर्ने उद्देश्यले विधेयक ल्याएको भन्दै फिर्ता गर्न सत्तारूढ दलकै सांसद पम्फा भूषालले पनि सरकारलाई आग्रह गर्नुभयो।
शान्तिपूर्ण बाजागाजा बजाएर विरोध गरेका जनतामाथि माइती घरमा दमन गरिएको छ। म यसको विरोध गर्न चाहन्छु। नेपाल सरकारले के बुझ्न जरुरी छ भने पुराना ऐतिहासिक सम्पदाहरू, संस्कृतिहरू, जात्राहरू गुठीबाट परिचालित छन्। आज ती गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस्।
गुठी विधेयकको विरोधमा हिजो माइतीघर मण्डलामा भएको प्रदर्शनमा प्रहरीले पानीको फोहरा र लाठी प्रहार गरेको थियो। प्रहरीले पानीको फोहरा र लाठी प्रहार गर्दा केही घाइते भएका थिए। सभामुख कृष्णबहादुर महराले गृहमन्त्री आएपछि जवाफ दिन समय दिने भन्दै पटक पटक बैठक चलाउन खोजे पनि प्रमुख प्रतिपक्षी दलले नमानेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। निर्धारित समयमा गृहमन्त्री जवाफ दिन आउन नसक्ने भएपछि सूचना टाँसेर बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सञ्चार तथा सूचना प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल हुने कार्यसूची थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीमा निर्माण भएको योगीकोटी धकधई 33 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। औद्योगिक क्षेत्रको रूपमा तीव्र विकास भइरहेको भैरहवाको विद्युत आपूर्तिलाई सुधार गर्न निर्माण गरिएको प्रसारण लाइन सञ्चालनमा आएको हो। भैरहवा र त्यहाँ स्थापना भएको विशेष आर्थिक क्षेत्र सेजमा विद्युत आपूर्तिका लागि निर्माण गरिएको 3311 केबीको सब स्टेशनको पनि परीक्षण सुरु भएको छ। योगीकोटी धकधई 33 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएपछि भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार आई वितरण प्रणाली गुणस्तरीय र विश्वसनीय हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
मुगुको सोरु गाउँपालिका स्थित सोरुकोटमा जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको एकीकृत घुम्ती सेवा शिविर मार्फत 371 जनालाई नागरिकता उपलब्ध गराइएको छ। जसअनुसार 134 जना महिला र 237 जना पुरुषले नागरिकता पाएका छन्। 400 जनाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। 16 जनालाई मालपोतबाट रातो लाल पूर्जा र 22 जनाको नाममा नामसारी गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू काश्मीर स्थित कठुआमा 8 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या गरेको अभियोगमा विशेष अदालतले एक नाबालक सहित 6 जनालाई दोषी ठहर गरेको छ। पन्जाबको पठानकोट स्थित विशेष अदालतले गत वर्षको जनवरीमा भएको सो घटनाका 8 मध्ये 6 अभियुक्तलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेहरूमा एकजना अवकाश प्राप्त सरकारी अधिकारी, 4 जना प्रहरी अधिकारी र एक नाबालक छन्। ती नाबालकलाई भारतको कानून अनुसार छुट्टै मुद्दा चलाइने जनाइएको छ। घटनाका दोषी मध्ये एकजना बालिकाकै बाबु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। हिजोका लागि तय गरिएको फाइनल खेल सार्वजनिक विदा तथा सेनाको विभिन्न कार्यक्रमका कारण आजका लागि सारिएको हो। प्रतियोगिताको उपाधि भिडन्त ललितपुरको लगन खेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा अपराह्न 4 बजे सुरु हुनेछ। आर्मीले सेमिफाइनलमा नेपाल पुलिसलाई हराएको थियो भने गण्डकीले एपीएफको चुनौती पछ्याउँदै उपाधि यात्रा तय गरेको थियो।
विश्वकप क्रिकेटमा वेस्ट इन्डिज र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। साउथ हेप्टनमा केही बेरमा सुरु हुने खेलमा टस जितेको वेस्ट इन्डिजले फिल्डिङ गर्दैछ। विश्वकपको पछिल्लो खेलमा लगातार दोस्रो जित निकाल्ने क्रममा गैराती इन्डियाले अस्ट्रेलियालाई 36 रनले पराजित गर्यो। इन्डियाले दिएको 353 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभरमा अल आउट हुँदै 316 रन मात्र बनाउन सक्यो। अब ICC world cup cricket 2019 स्पेसलको पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको साउथ अफ्रिका र वेस्ट इन्डिज बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
जारी विश्वकप क्रिकेटमा सुरुवाती 3 खेल गुमाएको साउथ अफ्रिका वेस्ट इन्डिज विरुद्ध मैदान उत्रदा निकै दबावमा हुनेछ। विस्फोटक ब्याट्सम्यानले भरिएको वेस्ट इन्डिजलाई हराउँदै पहिलो जित निकाल्न खराब फर्मबाट गुज्रिएको साउथ अफ्रिकाले ठुलै मेहनत गर्नुपर्नेछ। कागजी आँकडामा साउथ अफ्रिकालाई केही बलियो देखाए पनि पछिल्लो लयको विश्लेषण गर्दा वेस्ट इन्डिज सशक्त टोलीको रूपमा देखिएको छ। एक दिवसीय क्रिकेटमा दुई मुलुकबीच भएका 61 भेटमा 44मा जित निकालेको साउथ अफ्रिकाले मात्र 15 खेल वेस्ट इन्डिजलाई सुम्पिएको छ। एक खेल नतिजाविहीन बन्दा एक खेल बराबरीमा सकिएको छ। पछिल्ला 5 वनडेमा पनि साउथ अफ्रिका 3 र वेस्ट इन्डिज 2 खेलमा विजयी भएका छन्। घरेलु मैदानमा जितको ग्राफ बढिरहेको साउथ अफ्रिकाले वेस्ट इन्डिजको घरेलु मैदान र तटस्थ भूमिमा पनि त्यसलाई कायम राखेको छ। एक दिवसीय क्रिकेटमा साउथ अफ्रिकाले वेस्ट इन्डिज विरुद्ध कीर्तिमानी 439 रन प्रहार गरेको थियो। वेस्ट इन्डिजले भने साउथ अफ्रिका विरुद्ध 304 रनको उच्च योगफल बनाएको इतिहास छ। फाफ डुप्लेसिसको कप्तानीमा रहेको साउथ अफ्रिका इङ्ल्यान्ड, बङ्गलादेश र इन्डियासँग पराजित भएकाले मनोवैज्ञानिक रूपमा पनि ऊ दबावका बीच मैदान उत्रनेछ। सेमिफाइनल प्रवेशको सम्भावना कायम राख्न अबका सबै खेल उसलाई महत्त्वपूर्ण रहनेछन्। जारी विश्वकपमा अनपेक्षित हार खेप्दै आएको साउथ अफ्रिका आफ्ना सबै गल्ती सुधार्दै विश्वकपको यात्रा लम्ब्याउन क्यारिबियन टोलीको चुनौती पन्छ्याउने योजनामा रहनेछ।
जारी विश्वकपमा आफ्नो पहिलो खेलमा पाकिस्तानमाथि 7 विकेटको सहज जित हात पारेको वेस्ट इन्डिज डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँग स्तब्ध हुन पुग्यो। दोस्रो जितको लक्ष्यका साथ आज वेस्ट इन्डिज साउथ अफ्रिका विरुद्ध मैदान उत्रनेछ। वेस्ट इन्डिजलाई जारी विश्वकपमा उपाधि दावेदार टोलीको रूपमा समेत देखिएको छ, तर Jason Holder, Chris Gayle, Shai Hope, Evin Lewis, Shimron Hetmyer जस्ता खेलाडीको प्रदर्शनमा उसको आगामी भविष्य निर्धारण हुनेछ। एक दिवसीय क्रिकेटमा 215 रनको कीर्तिमानी व्यक्तिगत स्कोर बनाइसकेका गेलबाट टोलीले यसपटक ठूलो आशा राखेको छ। आन्द्रे रसेल, कार्लोस ब्रेथवेट र निकोलस पुरन जस्ता अलराउन्डरको पहाड पन्छाउन साउथ अफ्रिकालाई सहज भने पक्कै हुने छैन।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।